हालेलुया। परमेश्वरलाई महिमा भएको होस् र यहाँहरू सम्पूर्णलाई नमस्कार साथै जय मसीह। मेरो नाम दानियल रोकाई छेत्री हो र म हाल रूपन्देही जिल्ला देवदह नगरपालिका वार्ड नम्बर 9 खोडामा बस्दछु। विगत 6 वर्षदेखि म यस इमानुएल चर्च नेपालसँग जोडिएको छु र 3 वर्ष पहिलेदेखि मैले यस इमानुएल चर्च नेपालमा एक सेवादारको रूपमा सेवा पुर्याउँदै आइरहेको छु। परमेश्वर यी वर्षहरूमा मेरो जीवनमा, मेरो घर परिवारमा, मेरो आत्मिक जीवनमा परमेश्वरले प्रशस्त आशिषका साथसाथै परिवर्तन दिनुभएको छ। जब म यस इमानुएल चर्च नेपालसँग जोडिएको थिएन, म सांसारिक कामहरूमा, गलत कुराहरूमा, अनैतिक सम्बन्धहरूमा, विभिन्न खराब कुराहरूमा म लागिरहेको थिएँ। तर जब म यस इमानुएल चर्च नेपालसँग जोडिएँ र हरेक मास प्रार्थनामा, हरेक सभामा परमेश्वरको जनको मुखबाट निस्कने हरेक वचनलाई मैले सुन्न थालेँ र ती कुरालाई आफ्नो जीवनमा अपनाउन थालेँ र परमेश्वरको जन आदरणीय पास्टर श्री हेमन्त वैद्यजीको प्रार्थनालाई जब मैले स्वीकार गर्न थालेँ, परमेश्वरले मेरो जीवनलाई परिवर्तन गर्नुभएको छ। र आज परमेश्वरको जनको मुखबाट निस्केका वचन र उहाँ परमेश्वरका शिक्षालाई स्वीकार गरेको कारण र परमेश्वरको जनको प्रार्थनालाई आफ्नो जीवनमा रिसिभ गरेको कारण आज म परमेश्वरको राज्य वृद्धि गर्ने काममा उहाँलाई सहायता गर्दैछु। र आज यो अवस्थामा हेऱ्यो भने धेरै युवाहरू कुलतमा फँसेका छन्, धेरै गलत काममा फँसेका छन्, विभिन्न विभिन्न नराम्रो कुराहरू गरिरहेका छन्। तर परमेश्वरले आफ्नो जनद्वारा मलाई सेफ राख्नुभएको छ र परमेश्वरको जनसँग जोडिएको कारण, यस इमानुएल चर्च नेपालसँग जोडिएको कारण आज म परमेश्वरको राज्य वृद्धि गर्ने कुरामा परमेश्वरको जनलाई मैले सहायता गर्दैछु र यो कुराको लागि म परमेश्वर धन्यवाद दिन्छु। म साह्रै नै खुसी छु। र परमेश्वरले यस इमानुएल चर्च नेपालद्वारा कामहरू गर्दै हुनुहुन्छ, किनकि हाम्रो येशू ख्रीष्ट जीवित हुनुहुन्थ्यो, जीवित हुनुहुन्छ। साँच्चै नै परमेश्वरले आफ्नो जनद्वारा हाम्रो बिचमा ठुला ठुला कामहरू गरिदिन्छ। प्राणघातक रोगहरू जस्तै HIV एड्सबाट मानिसहरू निको पाएका छन्। विभिन्न किसिमका समस्या, शारीरिक समस्या साथसाथै आत्मिक समस्याबाट परमेश्वरका जनको प्रार्थनाद्वारा मानिसहरू छुटकारा पाउँदैछन्। धेरै वर्ष औषधि उपचार गर्दा निको नभएका रोगहरू आज परमेश्वरको जनको प्रार्थना र परमेश्वरको जनको अगमबानीलाई स्वीकार गरेका कारण मानिसको जीवनमा निको आउँदैछ, छुटकारा आउँदैछ। र आज जो व्यक्तिहरू यस इमानुएल चर्च नेपालसँग जोडिएका छन्, ती व्यक्तिहरूको जीवनमा परमेश्वरले धेरै आशिष दिइदिन्छ। साथसाथै परमेश्वरका जनका स्पिरिचुअल सनहरूलाई परमेश्वरले उनीहरूको सेवकाईमा वृद्धि गरिदिन्छ र जो काम आज यस इमानुएल चर्च नेपालमा हुँदैछन्, ती कामहरू परमेश्वरको जनको अभिषेकको अधीनमा रहेर सेवा गर्ने उहाँका स्पिरिचुअल सनहरूको जीवनमा, उहाँहरूको घर परिवारमा र उहाँको चर्चबाट भइराखेका छन्। जुन कामहरू परमेश्वरले बाइबलमा गर्नुभएको छ, ती कामहरू आज यस इमानुएल चर्च नेपालमा भएका छन् र यस इमानुएल चर्च नेपालसँग जोडिएका हरेक मण्डलीमा ती कामहरू हुँदैछन्। किनकि जब हामी बाइबलमा हेर्छौँ, जब मोसाको अधीनमा यहोशू रहे, जब एलियाको अधीनमा एलिशा रहे, तिनीहरूको जीवनबाट ठुला ठुला कामहरू भएका छन् र आज ती कामहरू परमेश्वरको जनको अभिषेकको अधीनमा रहेर सेवा गर्ने हरेक सेवादारको रूपमा जीवनमा, तिनीहरूको चर्चमा, तिनीहरूको मिनिस्ट्रीमा यी कामहरू हुँदैछन्। र यस इमानुएल चर्च नेपालले नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय देशहरूमा पनि सेवा पुर्याउँदै आइरहेको छ। विभिन्न हिलिङ्सहरू या गुड न्युज मिटिङहरूमा, छुटकारा सभामा परमेश्वर आफ्नो जनद्वारा कामहरू गर्दै हुनुहुन्छ र ती देशहरूमा पनि परमेश्वरले ठुला ठुला कामहरू, ठुला ठुला मिराकल्सहरू, ठुला ठुला डेलिभरेन्स गर्नुभएको छ। र आज जो व्यक्तिहरूले हाम्रो आत्मिक पिता परमेश्वरको जनमाथि विश्वास गर्छन्, ती व्यक्तिहरूको जीवनमा परमेश्वरले ठुलो अनुग्रह गर्नुभएको छ। धेरै किसिमका समस्याबाट ती व्यक्तिहरूलाई छुटकारा दिनुभएको छ र परमेश्वरले आफ्नो जनलाई आत्मिक क्षेत्र, धार्मिक क्षेत्र मात्र नभएर विभिन्न सामाजिक कामहरूमा आफ्नो जनलाई चलाउँदैछ। र यस इमानुएल चर्च नेपालद्वारा गरिब, असहाय, दुखीहरूलाई, जो सहाराविहीन छन्, जो अनाथ छन्, जो सडक बालबालिकाहरू छन्, ती व्यक्तिहरूलाई खाना त साथै लुगाफाटा बाँड्ने कुराहरूमा पनि परमेश्वरको जनले सेवा पुर्याउँदै आउनुभएको छ। यस इमानुएल चर्च नेपालले सेवा पुर्याउँदै आएको छ र यो 2020 मा पनि यो सेवकाई अझ बढेर जान्छ। यस 2020 मा मात्र नभएर आगामी वर्षहरूमा पनि यी सेवाहरू बढ्नेछन्, किनकि बाइबलमा येशू ख्रीष्टले भन्नुभयो, गरिबहरूलाई सहायता गर, सडक बालबालिकाहरू, अनाथहरूलाई तिनीहरूलाई ओढ्ने कुराहरू देऊ, तिनीहरूलाई चाहिँ बिछ्याउने कुराहरू देऊ, तिनीहरूलाई चाहिँ वास्ता गर, तिनीहरूको चाहिँ फिक्री गर। साँच्चै नै ती कामहरू आज यस इमानुएल चर्च नेपालबाट भइरहेका छन्। साथै यस इमानुएल चर्च नेपाल र परमेश्वरको जनद्वारा प्रत्येक महिना गरिब, असहाय र जो अति आवश्यकमा हुनुहुन्छ उहाँहरूलाई रासन वितरण भइरहेको छ, जसले उहाँहरूको खाँचो टारिएको छ र उहाँहरू चर्च आए पनि नआए पनि प्रत्येक महिना उहाँहरूलाई यो सहायता यस इमानुएल चर्च नेपाल र परमेश्वरको जनबाट भइरहेको छ। र परमेश्वरले यस इमानुएल चर्च नेपालद्वारा परमेश्वरको राज्य वृद्धि गर्ने कामहरू, साथसाथै जो व्यक्तिहरू समस्यामा छन्, जो मानिसहरू बन्धनमा छन् ती व्यक्तिहरूलाई येशूको नाममा छुटकारा दिने कामहरू यस इमानुएल चर्च नेपालबाट परमेश्वरले गरिदिन्छ। र यदि तपाईँहरू देश बाहिरबाट हुनुहुन्छ, यदि तपाईँहरू नेपालबाट हुनुहुन्छ, यदि तपाईँहरू समस्यामा हुनुहुन्छ भने तपाईँले आफ्ना प्रार्थनाका विषयहरू यस इमानुएल चर्च नेपालमा दिनुहोस्। र मेरो विश्वास छ कि परमेश्वरको प्रार्थना तपाईँहरूको जीवन परिवर्तन हुनेछ र तपाईँहरूको जीवनमा मात्र नभएर तपाईँहरूको घर परिवारमा, तपाईँको मण्डलीमा परमेश्वरले ठुला ठुला आशिषहरू दिनुहुन्छ, ठुला ठुला कामहरू तपाईँहरूको जीवनमा हुनेछन्। र अन्तमा म यही भन्न चाहन्छु कि जो व्यक्तिहरू यस इमानुएल चर्च नेपाललाई फलो गरिदिन्छ, तपाईँहरू निरन्तर उहाँको अभिषेक गरिदिन बसिरहनुहोस्, तपाईँहरू परमेश्वरको जनसँग जोडिरहनुहोस्, ताकि तपाईँहरूको जीवनबाट, तपाईँहरूको मण्डलीबाट धेरै कामहरू परमेश्वरले गर्नुभएको होस् र जुन कामहरू यस इमानुएल चर्च नेपालमा भएका छन् ती कामहरू पनि तपाईँको जीवनमा हुनेछन्। र तपाईँहरू पनि यस इमानुएल चर्च नेपालले गरेका ती सामाजिक कामहरूमा तपाईँहरू संलग्न हुन सक्नुहुन्छ। तपाईँहरू जोइन भएर यस सेवकाईलाई सहायता गर्न सक्नुहुन्छ। यदि तपाईँहरू यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्ना अफरिङहरू, आफ्ना सहायताहरू, आफूसँग भएका हरेक कुराहरू तपाईँले सामाजिक कामहरूमा दिन सक्नुहुन्छ र यसबाट तपाईँको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।